उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निर्दुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा। आज अङ्गुत्तर निकाय सप्तक निपात र धम्मपद अठकथा निरय वर्गलाई आर लिएर अङ्गुत्तर निकाय सप्तक निपातमा आएको नगरोपम सूत्रलाई उपकार गर्न गइरहेको छु। नगरोपम सूत्र भन्ने बित्तिकै नगरो, नगरको उपमा। के को उपमा? नगरको उदाहरण, नगरको उपमा दिएर भगवान शास्ताले उपदेश गर्नुभएको उपदेश, यसलाई भनिएको नगरोपमा, नगरको उदाहरण दिएर गरिएको सूत्र। केलाई चाहिँ भगवान शास्ताले नगरको उदाहरण दिनुभयो त भन्दा भगवानले यहाँनिर संसारको दुःखबाट मुक्त हुनको निम्ति प्राणीहरूमा आवश्यकता पर्ने कुराहरू देखाउनु भएको छ, त्यसलाई नगरको उदाहरण दिएर बताउनु भएको छ। कुनै पनि एउटा नगर सुरक्षित हुनको निम्ति उसमा सातवटा कुराहरू सम्पन्न हुनुपर्छ अरे। सातवटा कुराहरूको आवश्यकता पर्छ कुनै पनि एउटा नगर सुरक्षित हुनको निम्ति, यानि अन्य बाहिरबाट शत्रुहरूले आक्रमण नगर्नको निम्ति, आक्रमण गरिहाले तापनि आफूमाथि सुरक्षा छ भने सहजै रूपमा शत्रुहरूलाई विजयी गर्न सकिन्छ। त नगरको पहिलो आवश्यकता के हो त? नगरमा नभई नहुने पहिलो आवश्यकता भनेको अति नै दरिलो र बलियो गरी गाडिएको सीमाको क्षेत्रमा, जो कि जहाँनिर नगर चाहिँ सीमाको नजिकमा भएको नगर हो भने त्यो नगरको सुरक्षाको निम्ति, त्यो नगरमा बसोबास गर्ने प्रजाहरूको सुरक्षाको निम्ति पनि राजाहरूले दरिलो र बलियो हुने गरी स्तम्भ गाडिदिनुपर्छ। स्तम्भ छ र उक्त स्तम्भलाई आर लिएर कुनै पनि गेटहरू बनाइएको छ भने सितिमिति अपरिचित व्यक्ति स्वाट्टै त्यो नगरमा प्रवेश गर्न सक्दैन। त एउटा नगरको सुरक्षा के रहेछ? बलियो गरी गाडिएको स्तम्भ है। सीमा क्षेत्रमा एकदमै हल्लाउनै नसकिने स्थिर भएको, मजबुत भएको स्तम्भ चाहिँ के गर्नुपर्छ? गाड्नुपर्छ। त्यो स्तम्भले के जनाउँछ त भन्दा सीमा आफ्नो क्षेत्रलाई जनाउँछ भने एउटा क्षेत्रबाट अर्को क्षेत्रमा प्रवेश गर्नको निम्ति पनि सीमाले चाहिँ छुट्याइदिइरहेको हुन्छ। त नभई नहुने अङ्गमा एकमा बलियो गरी गाडिएको स्तम्भ है। दोस्रोमा नगर सुरक्षाको निम्ति नगरमा आवश्यकता पर्ने दुई नम्बरको चिज भनेको के हो रे त भन्दा दुई नम्बरमा फराकिलो र गहिरो गरी खनिएको नाला हुनुपर्छ, ताकि शत्रुहरू आउँदाखेरि त्यो फराकिलो र गहिरो गरी बनाइएको नालालाई पार गर्नको निम्ति गाह्रो हुन्छ। अझ हुन्छ भने त्यो नालामा पानी हालिदिउँ, माटोहरू छ र पानी हालिदिउँ भन्ने बित्तिकै के हुन्छ? हिलो हुन्छ। शत्रुहरू आक्रमण गर्न आएर त्यो उक्त फराकिलो नालामा चाहिँ फसे भने नगरमा प्रवेश गर्न सक्दैन। अझै सुरक्षाको निम्ति के पनि गरिन्छ रे त भन्दाखेरि त्यो फराकिलो र गहिरो गरी बनाइएको जुन नाला छ त्यसमा जस्तो पानीमा बस्ने गोहीलाई चाहिँ यदि पालन पोषण गरेर राख्ने हो भने त्यो नगरभित्र सितिमिति शत्रुले आक्रमण गर्न सक्दैन। किन? उसलाई त त्यहाँ पार गर्नको निम्ति फराकिलो सीमालाई पहिला पार गर्न पर्यो। दुईटा भयो। तेस्रोमा के चाहिन्छ त भन्दा नगर सुरक्षाको निम्ति नगरमा आवश्यकता पर्ने भनेको अग्लो ठाउँमा फराकिलो गरी बनाइएको उपमार्ग चाहिन्छ।
त्यो उपमार्ग भनेको सधैँ प्रयोग गर्नको निम्ति होइन। शत्रुहरूले आक्रमण गर्दा दुःख दिँदाखेरि आफूले चाहिँ उक्त मार्गलाई प्रयोग गरेर शत्रुहरूलाई पराजय गर्नको निम्ति अथवा शत्रुहरूसँग विजयी प्राप्त गर्नको निम्ति चाहिँ उक्त उपमार्गको प्रयोग गर्नुपर्ने हुन्छ। अनि चौथोमा नगर सुरक्षाको निम्ति नभई नहुने अङ्ग के देखाइएको छ त भन्दा चौथो नम्बरमा शस्त्र अस्त्र पर्याप्त मात्रामा हुनुपर्छ, ताकि परी आउँदाखेरि कसैसँग नमागिकन सजिलै गरी आफूसँग भएको शस्त्र अस्त्रले शत्रुलाई के गर्नुपर्छ, शत्रुलाई पराजय गरेर आफूले विजय प्राप्त गर्नुपर्ने हुन्छ भनी कतिवटा अङ्ग भए? कतिवटा? पाँचौँ नम्बरमा के को आवश्यकता पर्छ त भन्दा एउटा नगर सुरक्षा हुनको निम्ति नभई नहुने अङ्ग त पाँचौँमा एकदमै बल सम्पन्न भएका सेनाहरू हुनुपर्छ। त्यसमा आवश्यकता पर्ने जस्तो हात्ती सवार, घोडा सवार, रथ सवार, त्यसमा शस्त्र अस्त्र प्रयोग गर्न जान्ने सेनाहरू तैनात गरिएको हुनुपर्छ नगरको नजिकमा। यदि त्यसो होइन भने दुश्मनहरू जतिखेरै पनि प्रवेश गर्न सक्छन्। अनि छैठौँमा के को आवश्यकता पर्छ रे त भन्दा द्वारपालको आवश्यकता पर्छ। के को? द्वारपाल पनि कस्तो हुनुपर्छ रे त भन्दा एकदमै पण्डित, विद्वान, विवेकशील हुनुपर्छ, ताकि यो व्यक्ति नगरमा प्रवेश गराउन योग्य छ छैन, यो परिचित व्यक्ति हो कि अपरिचित व्यक्ति हो भन्ने कुरा द्वारपालले निर्णय गर्न सक्नुपर्छ। यो भयो छैठौँ अङ्ग। सातौँ अङ्गमा के हुन आवश्यकता छ त भन्दा नगर सुरक्षाको निम्ति अति नै अग्लो गरी बनाइएको ठुल्ठुलो पर्खालहरू हुनुपर्छ। त्यो पर्खाललाई कसरी देखाइएको छ त भन्दा एउटा मुसा पनि प्रवेश गर्न नसक्ने गरी सबै प्वालहरू टालिएको र सेतो चुनले राम्रोसँग लिपिएको पर्खालको आवश्यकता पर्छ। यो सातवटा चिजहरू छन् भने उक्त नगरमा चोरहरूले दुःख दिन सक्दैनन् अथवा अन्य व्यक्तिहरूले पनि आएर राष्ट्रलाई कुनै पनि घात गर्न सक्दैन। त नगर सुरक्षाको निम्ति यी अङ्गहरू एकदमै महत्त्वपूर्ण हुन्छ। यो अङ्ग छ भने एउटा नगर सुरक्षित भयो, यो अङ्ग छैन भने जतैबाट पनि सीमा खुल्ला हुने बित्तिकै के हुन्छ? मनपरी हुन्छ, हो कि होइन? त्यसैबाट नहुने कार्यहरू पनि भइदिन्छ अनि नगरमा भएका व्यक्तिहरूलाई के हुन्छ? असुरक्षित हुन्छ। यो सातवटा कुरा मात्रै भएर पुग्यो त नगरमा भन्दा पुगेन। अरे भगवान बुद्धले कति राम्रोसँग उदाहरण दिनुभएको छ है। नगरमा सातवटा कुराले त सम्पन्न भयो, सातवटा आवश्यकता चिजहरू त बनाइयो, नगर सुरक्षित त छ, तर दुश्मनले आक्रमण गर्न आउँदा नगरवासीहरूलाई चाहिने चार प्रकारको आहारहरू पनि उपलब्ध हुनुपर्छ। त्यो चार प्रकारका आहारहरू कसरी उपलब्ध हुनुपर्छ त भन्दा सहज रूपमा उपलब्ध हुनुपर्छ। कुनै प्रजाहरूले दुःख नगरिकन सजिलो प्रकारले चार प्रकारका आहारहरूलाई पाउनुपर्छ। अरे त्यो आहारहरू चार प्रकारका के के हुन् त भन्दा एक नम्बरमा घाँस, दाउरा, पानी अनिवार्य रूपमा हुनुपर्छ। घाँस किन भनियो त भन्दा त्यो समयको यान भनेको नै के थियो? रथ थियो, घोडा थियो, हात्ती थियो, होइन त? उनीहरूलाई सबल बनाउनको निम्ति, बलियो बनाउनको निम्ति के को आवश्यकता पर्यो? घाँसको आवश्यकता पर्यो। र हिजो आजको भाषामा भन्नुपर्दाखेरि हिजो आजको साधन भनेको के हो? गाडी हो, होइन त? गाडीको आहार यदि तेल चाहिँ छैन भने त्यो गाडी गर्ने के? कुनै काम छ है? कुनै पनि अर्थ छैन। गाडीमा तेल भएको गोर छ त, गाडीले उसको आहारै नपाएपछि के गर्ने? त्यस्तै जस्तो नगरमा परि आउँदाखेरि काम गराउनको निम्ति भनेर ती जुन सहारा लिएको हात्ती घोडाहरू हो, उनीहरूलाई के गर्नुपर्छ? दाना पानी घाँसहरू राम्रोसँग पाउनुपर्छ। त्यसको लागि घाँस पर्याप्त मात्रामा हुनुपर्छ।
दोस्रोमा दाउरा। दाउरा माने मानिसहरूले पकाएर खानको निम्ति के चाहियो? दाउराको आवश्यकता पर्यो। हिजो आजको युग अनुसार भन्नुपर्दाखेरि या त ग्यास प्रशस्त हुनु पर्यो, यदि ग्यास छैन भने बत्ती के हुनु पर्यो? राम्रोसँग उपलब्ध हुनु पर्यो। अनि बल्ल जनताहरू ढुक्कसँग केही चिज बनाएर सेवन गर्न सक्छ। यता बत्ती पनि छैन, उता ग्यास पनि छैन भने के हुन्छ? हाहाकार मचिन्छ कि मचिँदैन? त्यही भएर नगरमा नभई नहुने चिज। त्यो समयमा त दाउरामा पकाइन्थ्यो र दाउराको उदाहरण दियो भने अहिलेको युग अनुसार तपाईँले चेन्ज गरेर बुझ्नुहोस्। भने अर्को पानी, पानी नभइकन के हुन्छ हैन? त नभई नहुने चिजमा नम्बर 1 देखाउनु भयो दाउरा, घाँस, पानी। भने दोस्रो नम्बरमा के हुनुपर्छ रे त भन्दा दोस्रो नम्बरमा नभई नहुने आहार भनेको धान, जौ, तिल आदि जति पनि खाद्यान्नहरू छन् जो कि हामीहरूले पकाएर खाने, मकै भयो हैन, धान भए, जौ भए, यी चिजहरू प्रशस्त मात्रामा हुनुपर्छ ताकि प्रजाहरूलाई कुनै प्रकारको दुःख हुनु हुँदैन अरे। यी चिजहरू प्राप्त गर्नको निम्ति उनीहरूले कुनै पनि कष्ट भोग्न नपरोस् ताकि सुलभ रूपमा चाहिँ उनीहरूलाई के हुनु पर्यो? प्राप्त हुनु पर्यो। दुई। तेस्रोमा नभई नहुने आहार भनेर केलाई देखाउनु हो त भन्दाखेरि तिल, मुङ, मास आदि गरिएका। तिल भनेको अब हजुरहरूले बुझ्नुहोस्, तेलको निम्ति तिलको आवश्यकता पर्छ, तिल पेरेर पनि तेल निकाल्न सकिन्छ होइन त। अब यता मुङ मासहरू भनेको दालको निम्ति प्रयोग गर्न सकियो। अघि 2 नम्बरमा त जुन चामल र गहुँ मात्रै भनिएको थियो भने त्योसँग के पनि चाहियो? दाल पनि चाहियो। यो भयो तेस्रो आहार। अनि नगरमा नभई नहुने चौथो आहार भनेको भेषज। भेषज भनेको औषधि भनेर बुझ्दा पनि भयो। र अर्को शब्दमा भन्नुपर्दाखेरि त्यो समय अनुसार कस्तो प्रकारको औषधि उपचारहरू हुन्थ्यो। अब त्यतिखेर त हिजो आज जस्तो पक्कै पनि एलोप्याथिकको हुँदैन थियो होला। र त्यतिखेर चाहिँ के देखाइएको छ त भन्दा घिउ, मक्खन, मह, गोण आदि नुन प्रशस्तै मात्रामा प्रजाहरूले के गर्न पाउनु पर्यो? सुलभ रूपमा प्राप्त हुनु पर्यो। यो भयो चारवटा आहार नभई नहुने। यदि अहिले भनिएको सातवटा चिजले नगर सुरक्षित छ, चारवटा आहारले पनि नगर भरिपूर्ण छ भने त्यहाँ भएका प्रजाहरूलाई कुनै पनि दुःख नभइसकेपछि त्यो उक्त नगरमा कोही अन्य व्यक्तिले आएर आक्रमण गर्छ, दुःख दिन्छ भने त्यो आक्रमणकारीलाई सहजै रूपमा के गर्न सकिन्छ? पराजित गर्न सकिन्छ। किन त भन्दा आफू यता सम्पन्न छ भने नगरमा प्रजाहरूको निम्ति केही पनि हेर्दिराख्नु पर्यो त, किन सबै कुरा टन्जमन्ज छ, आवश्यकता चिज भौतिक आधारभूत चिजहरू सबै उपलब्ध गराइएको छ भन्ने बित्तिकै जनताहरूको निम्ति केही पनि हेर्नु परेन। अनि बाहिरबाट आएको व्यक्तिलाई समय दिएर अघि भनिएका तिथि मार्गहरूलाई प्रयोग गरेर शत्रुलाई पराजय गर्न सकिन्छ। शत्रु कहाँबाट आयो, कहाँबाट आउँदैछ, के गर्दैछ भन्ने कुरा हेर्नको निम्ति के गराइएको छ? उपमार्ग तयार गरिएको छ। त्यो मार्गबाट शत्रुको आगमनलाई हेरेर शत्रु कहाँ आउँदैछ, सीमा कट्यो कटेन, सीमाभित्र प्रवेश गर्यो गरेन, सीमाभित्र प्रवेश यदि गर्यो भने त्यो सीमाभन्दा अगाडि के गराइएको छ? फराकिलो र गहिलो खाल्टा छ। त्यो खाल्टामा यदि शत्रु आउने बित्तिकै पानी चाहिँ जलमग्न बनाइदिने हो भने शत्रु त्यहीँबाट पनि के हुन सक्छ? नगरमा प्रवेश गर्न सक्दैन। त्यहाँबाट यदि प्रवेश गरिहाल्यो, त्यहाँबाट यदि शत्रु चाहिँ आइहाल्यो भने अगाडि के छ? उपमार्ग छ। उपमार्गैबाट पनि शत्रुलाई खेद्न सकिन्छ। उपमार्गबाट पनि शत्रु यदि आयो भने अगाडि के छ? शस्त्र अस्त्र प्रशस्तै छ। शस्त्र अस्त्रभन्दा अगाडि के छ त भन्दाखेरि एकदमै बलले सम्पन्न भएका सेनाहरू आफूसँग प्रशस्तै छन् भने कुनै पनि शत्रुलाई पराजय गर्न कुनै गाह्रो छ त? छैन। त्यहाँबाट पनि शत्रु यदि आक्रमण गरेरै आउँछ भने अगाडि के छ? द्वारपाल छ। द्वारपालले त सितिमिति पस्न दिँदैन। यदि द्वारपालबाट पनि आँखा छोलेर यदि प्रवेश गरिहाल्यो भने के छ? ठुलो न ठुलो पर्खाल छ। त्यो पर्खाललाई नाघ्ने कसरी? नगरभित्र पस्नु भनेको शत्रुलाई त्यति सम्भव भएन। अनि नगरभित्रका प्रजाहरू फेरि के छन् त भन्दा अघि भनिएको चारवटा चिजले सम्पन्न भएको हुँदाखेरि उनीहरूलाई कुनै पनि दुःख छैन, हाई सुख छन्। त्यही भएर एउटा एउटा नगर सुखपूर्वक नगरमा भएका व्यक्तिहरू बसोबास गर्नको निम्ति अहिले भनिएका यी आधारभूत चिजहरू र नभई नहुने आवश्यक भएका चिजहरू सुलभ रूपमा प्राप्त हुनुपर्छ। यो त भयो एउटा नगर सुखपूर्वक बस्नको निम्ति। यसले हजुरहरूलाई आफ्नो नगरमा पनि, नगरलाई लिएर पनि बुझ्न सक्नुभयो। हामी जुन नगरमा बसोबास गर्छौँ त्यो नगरमा हामी सुखी छौँ छैनौँ भन्ने कुरा यी कुराहरूले पनि माप्न सकिन्छ। भने अहिले यहाँ भगवान्ले चाहिँ नगरको उदाहरण दिएर के भन्न चाहनुभयो त? जो आर्य श्रावक हो, जसले चाहिँ दुःखबाट मुक्त हुने आचरणलाई आचरण गर्न चाहन्छ, उक्त व्यक्तिमा के हुनुपर्छ रे त भन्दा अघि नम्बर 1 मा भनियो नगरमा के हुनुपर्छ? बलियो गरी गाडिएको स्तम्भ, स्तम्भ जस्तो श्रद्धा हुनुपर्छ। के हुनुपर्छ? श्रद्धा कस्तो हुनुपर्छ? स्तम्भ जस्तो एकदमै दरिलो बलियो, कसैले आएर हल्लाउँदा पनि नहल्लिने खालको। केमा श्रद्धा हुनुपर्छ त भन्दा सो भगवा इतिपि अरहं अरहं सम्पूर्ण क्लेशहरूलाई क्षय गरिसक्नु भएको, अरहं गुप्त स्थानमा पनि पाप नगर्नुहुने, अरहं 1500 क्लेशलाई मारिसक्नु भएको आदि भगवानको गुणलाई स्मरण गरेर बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न प्रति के हुनुपर्छ त भन्दा स्तम्भ जस्तो एकदमै दरिलो श्रद्धा हुनुपर्छ। श्रद्धा त हुनुपर्छ, तर कस्तो त भन्दा यदि त्यो स्तम्भ चाहिँ बलियो छैन, मजबुत छैन, दह्रो छैन भने त्यसलाई जो कोहीले पनि आएर के गरिदिन्छ? हल्लाइदिन्छन्, उखालिदिन्छन्, फालिदिन्छन्। अनि त्यो नगरको त्यो जुन सीमाको कुनै पनि सुरक्षा भयो त? भएन नि, मन परी भयो नि त। किन? स्तम्भ त दह्रो थिएन। स्तम्भ नै दह्रो नभएपछि त जो कोहीले पनि आएर हल्लाइदिने भयो। अनि हामीमा पनि बुद्ध रत्न, धर्मरत्न, सङ्घ रत्नप्रतिको श्रद्धा कस्तो छ त? स्तम्भ डगमगाए जस्तै डगमगिने खालको हो अथवा बलियो र मजबुत गरी गाडिएको स्तम्भ जस्तो नहल्लिने खालको श्रद्धा हो कि जसले जेसुकै भने पनि, जसले जुनसुकै प्रलोभन देखाए तापनि, जसले जुनसुकै रोगबाट मुक्त गराइदिन्छु भने तापनि म त्रिरत्नको शरणलाई छाड्दिनँ भन्ने मजबुत खालको दरिलो खालको चाहिँ श्रद्धा हुनुपर्छ। त्यो दरिलो श्रद्धा कतिखेर मात्रै सम्भव छ त भन्दा सोतापन्न भइयो भने मात्र है। सोतापन्न नहुँदैमा पनि हामीहरूले के गर्न सक्नु पर्यो त भन्दा उक्त प्रकारको श्रद्धा हुने गरी चाहिँ बस्न सक्नु पर्यो। पृथकजनमा पनि बार बार उपदेश गरिएको छ दुई प्रकारको। एउटा कस्तो पृथकजन हुन्छ? अन्धो पृथकजन, अर्को चाहिँ ज्ञानचक्षु भएको पृथकजन। यदि ज्ञानचक्षु भएको पृथकजन हो भने उसले कम्तीमा पनि त्रिरत्नमा के गर्नु पर्यो? कस्तो श्रद्धा? एकदमै दरिलो मजबुत भएको, कसैले पनि आएर हल्लाउँदा नहल्लिने खालको श्रद्धा चाहिँ हुनु पर्यो। एक अङ्ग हामीमा नभई नहुने अङ्ग। यदि यो अङ्ग छैन भने हामी के हुन्छौँ? असुरक्षित हुन्छौँ। अघि नगर के हुन्थ्यो? असुरक्षित हुन्थ्यो। नगरमा के आउँथे? शत्रुहरू आउँथे। भने हामीमा पनि त्रिरत्नप्रतिको अटल श्रद्धा छैन भने हामी के हुन्छौँ? कुरा बुझ्नुभयो? भगवान्ले कति मजासँग उदाहरण दिनुभएको छ भन्ने कुरा। श्रद्धा चाहिँ एकदमै मजबुत हुनु पर्यो ताकि चारै दिशाबाट आएको हावा हुरी बतासले पनि त्यो पिल्लरलाई, त्यो खामालाई हल्लाउन नसकोस्। कुनै भूकम्प महामारी आए तापनि त्यो खामा चाहिँ नहल्लियोस्, बरु प्राण गए पनि जाओस्, तर म आफ्नो शरण चाहिँ बिगार्दिनँ भन्ने श्रद्धा हुनुपर्छ। छ भने त्यसलाई अझै बलियो बनाउनुहोस्, छैन भने हुने गरी कोसिस गर्नुहोस्। बुझ्नुभयो नि है? एक। दोस्रो नम्बरमा के भनियो? नगरमा के चाहिन्छ? हजुर, फराकिलो र गहिरो गरी खनिएको खाल्टा। यो केलाई भनिएको त भन्दा हिरी। हिरी हिरी भनेको के हो त भन्दा लाज मान्नु। केमा लाज मान्नु त? दुश्चरित्र धर्महरू गर्नुमा लाज मान्नु। के गर्नुमा? दुश्चरित्र धर्म। दुश्चरित्र धर्म कतिवटा छन्? गुरुमाले बार बार उपदेश गर्नुभएको छ हजुरहरूलाई। दुश्चरित्र धर्म कतिवटा? खै गुरुमा, यताबाट सुनेको उताबाट निस्क्यो हो। दुश्चरित्र धर्महरू जम्मै 10वटा छन्। कतिवटा? त्यसलाई भनिन्छ काय दुश्चरित्र, वची दुश्चरित्र, मनो दुश्चरित्र भनेर दुश्चरित्र धर्महरू 10वटा गर्नुमा के हुनु? लाज हुनु। यदि लाजै भइँदैन भने त उसले नगर्ने कुनै पनि अकुशल पाप भन्ने कुरा छैन अरे। त्यही भएर अकुशल काम गर्नुमा के गर्नु? लाज मान्नु। यसलाई भनियो हिरी। तेस्रोमा छ ओतप्प। ओतप्प भनेको डर मान्नु। हिरीमा यदि लाज मानिएन, लाज नभइकन अकुशल दुश्चरित्र धर्महरू गर्न पुग्यो भने कम्तीमा ओतप्पमा पुगेर चाहिँ डर भयभीत हुनु रे। कसरी भयभीत हुनु रे त भन्दा दुश्चरित्र धर्महरूको कसुरलाई देखेर। केलाई देखेर? दुश्चरित्र धर्मको कसुरलाई देखेर, ओहो मैले यस्ता नराम्रा कार्यहरू गरेँ भने यसको परिणाम मैले नराम्रै भोग गर्नुपर्छ है। गर्ने एउटाले भोग गर्ने अर्कोले भन्ने कुरा हुँदैन। मैले जस्तो गर्छु सोही अनुसार के परिणाम मैले भोग्छु भनेर दुश्चरित्र धर्ममा भयभीत हुनु है। यसलाई भनिएको नगरमा उपमार्ग हुनुपर्छ। उपमार्ग भनेको के रहेछ? ओतप्प। ओतप्प भनेको दुश्चरित्र धर्महरू गर्नमा के हुनु? भयभीत हुनु, डराउनु। नराम्रो अकुशल कार्य हो भने त्यसबाट आफू अलग्गै जोगिहाल्नु, कुशलहरूलाई अभिवृद्धि गर्नु, अकुशल जम्मैलाई के गर्नु? त्यागिदिनु। अकुशल ठाउँ हो, अकुशल अभिवृद्धि हुने ठाउँ हो र अकुशल बढ्छ भने उक्त ठाउँमा बरु के गरेर हुन्छ? नजानु। किन? आफूले आफूलाई बचाउनु पर्यो, आफूले आफूलाई जोगाउन पर्यो। अरू कसैले त आएर जोगाइदिने वाला छैनन्। जस्तो गरिन्छ त्यसैको परिणाम त फेरि आफूले भोग्नुपर्छ कि पर्दैन? पर्छ भन्ने कुरालाई बुझेर 10 प्रकारका दुश्चरित्र धर्महरूलाई एक नम्बरमा गर्नको निम्ति लाज मान्नु, दोस्रोमा के हुनु? दुश्चरित्र धर्म गर्नको निम्ति डर मान्नु, भय हुनु। त्यो कुन बेला भयभीत भइन्छ त भन्दा दुश्चरित्र धर्महरूको कसुरलाई देख्नु। ओहो, यस्तो प्रकारको कर्म गरे भने यसको फल चाहिँ मैले अवश्य पनि पाउँछु है, मलाई त्यो दुःखदायी त मन पर्दैन, मन पर्दैन भने मैले अहिले कर्मलाई नै के गर्नु पर्यो? सुधार्नु पर्यो। मैले राम्रो गरेँ भने अवश्य पनि राम्रो पाउँछु भनेर राम्रो कार्यमा अग्रसर हुनु। तेस्रो। चौथोमा नगरमा के चाहिन्छ? शस्त्र अस्त्र प्रशस्त मात्रामा चाहिन्छ। त्यो पनि अलिअलि भएर पुग्दैन। दुश्मन आएर आफूसँग अलिअलि भएको शस्त्रले चाहिँ गएर चाहिँ दुश्मनलाई पराजय गर्छु भन्दाखेरि शस्त्र नै सिद्धियो भने के गर्ने त? कसरी हुनुपर्छ शस्त्र अस्त्र? प्रशस्त मात्रामा हुनुपर्छ। भन्नुको तात्पर्य हामीमा बहुश्रुत ज्ञान धेरै हुनुपर्छ। के हुनुपर्छ? बहुश्रुत ज्ञान, बुद्ध धर्मसँग सम्बन्धित धेरै उपदेश सुनेको हुनुपर्छ, धेरै कुराहरू बुझेको हुनुपर्छ, त्यो बुझेको कुराहरूलाई आफूले पनि व्यवहारमा उतारेको हुनुपर्छ। किन भन्दा लोक धर्मसँग त सामना गर्नुपर्नेछ हामीलाई। लोक धर्मसँग हामी वञ्चित भएर हिँड्छौँ भनेर हुँदैन। लोक धर्म त हामीलाई आएर देखा पर्छ नै पर्छ, ठोकिन्छ नै ठोकिन्छ। कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले लाभ हुन्छ, कहिले अलाभ पनि हुन्छ, कहिले निन्दा गर्छन्, कहिले काहीँ प्रशंसा पनि गर्छन्। र अन्तिममा के छ? कतिवटा भनियो? 6वटा। कतिवटा? के के भनियो? सुख दुःख। अन्तिममा के हो? सुख दुःख। एकचोटि भन्नुहोस् त, एउटा सुख दुःख, एउटा लाभ अलाभ, अर्को निन्दा प्रशंसा, यश अयश भनेर यी 8वटा लोक धर्महरूसँग के गर्नुपर्छ? सामना त गर्नै पर्छ। 8वटा लोक धर्महरूसँग वञ्चित भएर हुँदैन।
यो आठवटा लोकधर्मसँग सामना गर्दाखेरि हामीमा अघि भनिएको शस्त्र अस्त्र रूपी बहुसूत चाहिँ छैन भने हामी के हुन्छौँ? डगमगाउँछौँ। के हुन्छौँ? डगमगाउँछौँ। कसैले प्रलोभन देखाउने बित्तिकै मक्खै पर्छौँ। कसैले प्रशंसा गरे भन्दाखेरि म जतिको भन्छौँ, कसैले निन्दा गर्ने बित्तिकै खिन्न भएर बसिदिन्छौँ। सुख भयो भन्ने बित्तिकै के हुन्छौँ? मात्तिन्छौँ। दुःख भयो भने आत्तिन्छौँ। भगवान्ले दिनुभएको शिक्षा चाहिँ यो होइन। सुख हुँदा पनि नमात्त, दुःख हुँदा पनि नआत्त, मध्यममा बस्न सिकाउनु भएको हो। त्यसको निम्ति त्यो परिआएको क्षणमा हामीहरूले आफूले आफैलाई पनि सम्झाउनको निम्ति के चाहियो? प्रशस्त मात्रामा शस्त्र अस्त्र चाहियो। शस्त्र अस्त्र रूपी के चाहियो त भन्दा बहुसूत चाहियो। त्यसको निम्ति धेरै सुनेको हुनु पर्यो या त पढेको हुनु पर्यो। त्यसै त बहुसूत हुँदैन। त्यो पनि के सम्बन्धी बहुसूत हुनु पर्यो त भन्दा बुद्ध धर्मसँग सम्बन्धी चाहिँ बहुसूत हो भने कसैले पनि हजुरहरूलाई डगमगाउन सक्दैनन्। यदि बहुसूत चाहिँ कम भइदियो, उपदेश कम सुनिएको छ, उपदेश राम्रोसँग बुझिएको छैन, उपदेश प्रशस्तै मात्रामा जान्नेको छैन भने अरूले जे जे भन्छन् त्यसैमा टुङ्गिन पुगिन्छ कि पुगिँदैन? ए होला नि, गएर गरी हेरौँ न, मेरो पनि दशा पो काटिन्छ कि कतै भन्दै पछि लागिन्छ कि लागिँदैन? जुन भगवान्ले यति राम्रोसँग प्रतिपादन गरेर क्रमबद्ध रूपमा देखाइदिनु भएको ज्ञानको कमी हुँदाखेरि अरूको भनाइ र अरूले भनिएको कुरामा गएर टुङ्गिन्छ कि टुङ्गिँदैन? त्यसलाई भनिएको के हुन्छ? डगमगाउँछ। नडगमगाउनको निम्ति उनीहरूबाट जस्तो सुकै प्रहार आए तापनि आफूले यताबाट फेरि के गर्न सक्नु पर्यो? प्रहार गर्न सक्नु पर्यो नि। प्रहारै गर्न सक्नु भएन भने त उसैले भनेको ठिक हो कि भनेर गइहालिन्छ। त्यतिखेर प्रहार गर्नको निम्ति सधैँ भन्ते गुरुमा भइराख्नुहुन्छ भन्ने पनि छैन। त्यसको लागि आफू नै के हुनु पर्यो? बहुसूतधर भइराख्नु पर्यो। परिआएको क्षणमा आफूले सुनिएका उपदेशहरू, आफूले सुनिएको, मनन गरिएको, चिन्तन गरिएको धर्मले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्रहार गर्नुपर्ने हुन्छ। त्यसको निम्ति बहुसूत धेरै हुनुपर्छ। चौथो अङ्ग। पाँचौँमा नगरमा हुनुपर्ने अङ्ग के देखाइयो? बलवान योद्धाहरू हुनुपर्छ, यानि बलिया बलिया सेनाहरू चाहिँ तैनात गरिएको हुनुपर्छ नगरमा। यदि होइन भने त्यो नगर असुरक्षित हुन्छ। त्यति मात्रै होइन, ध्वजाहरू लिएर आफ्नो नगरको, आफ्नो देशको झन्डा बोकेर हिँड्ने व्यक्तिको पनि आवश्यकता पर्छ, ताकि यो हाम्रो देश हो भन्ने कुरा केले चिनाउँछ? ध्वजाले, होइन त? त्यो ध्वजा फहराउने व्यक्ति पनि चाहियो। त्यसमा भएन भनेर एकदमै पराक्रमी यस्ता योद्धाहरू चाहियो कि शत्रु आयो भने शत्रुलाई एकैचोटि जम्प गरेर चाहिँ शत्रुको शस्त्र अस्त्र खोस्न सक्ने योद्धाको पनि आवश्यकता पर्छ। यदि त्यो प्रकारको शक्तिशाली बलवान योद्धा छैन भन्ने बित्तिकै नगर के हुन्छ? असुरक्षित हुन्छ। शत्रुले सजिलै गरी आक्रमण गरिदिन्छ। त्यस्तै गरी हामीहरूमा पनि बलिया योद्धा रूपी के चाहिन्छ त भन्दाखेरि वीर्य चाहिन्छ। के चाहिन्छ? वीर्य शिथिल भएर हुँदैन। वीर्य, मेहनत, कोसिस कस्तो हुनुपर्ने रहेछ? एकदमै मजबुत हुनुपर्छ। केमा मजबुत हुनुपर्छ त भन्दा अकुशललाई हटाएर कुशल गर्नमा मजबुत हुनुपर्छ। केमा? अकुशल हटाएर कुशल गर्नमा मजबुत हुनुपर्छ। दानशील भावनाको कार्य हो भने एकदमै मन लगाएर वीर्य बढाएर कसरी हुन्छ उक्त कार्यलाई गर्नुपर्छ भने अकुशल कार्य हो भने त्यसलाई हटाउनु पनि मेहनत गर्नुपर्छ। वीर्य चाहिन्छ। अकुशललाई हटाउन पनि त्यति सजिलो छैन नि। त्यही भएर वीर्यको अङ्गमा के भनिएको छ त भन्दा उत्पन्न नभएको कुशललाई उत्पन्न गराउनु, उत्पन्न भइसकेको कुशललाई अझै अभिवृद्धि गराउनु, उत्पन्न भयो भने ढुक्क भएर नबस्नु रे। अनुत्पन्न अकुशललाई उत्पन्न हुनु नै नदिनु, उत्पन्न भइसकेको अकुशललाई के गर्नु? हटाउनु। यो कसको काम हो? वीर्यको काम। कसको काम? वीर्यको काम। यदि हामीमा त्यो वीर्य छैन भन्ने बित्तिकै यो जुन शरीर रूपी नगर के भयो?
असुरक्षित भयो। जतैबाट पनि शत्रुले आक्रमण गर्न सक्ने भयो। शत्रु भनेको के हो भन्ने कुरा अहिले पछि आउँछ। त पाँचौं अङ्ग के रहेछ? वीर्य है। वीर्य भइदिएन, उत्साह भइदिएन भने त हामी यहाँ बिहारमा उपदेश सुन्नको निम्ति त गाह्रो पर्छ नि, होइन र? अहिले त वीर्यले उत्साह जगाइराखेको छ र पो हामीहरू आइरहेका छौँ त। उपदेश सुन्न पनि के चाहियो? वीर्य चाहियो, बल चाहियो नि, उत्साह चाहियो नि। उत्साह नै हुनु भएन भने त के गइराख्नु भयो भनेर के गरिन्छ? घरैमै बसिन्छ नि त, है। त यो वीर्यलाई अझै के गर्नु पर्यो? अझै बढाउनु पर्यो। कहाँसम्म बढाउनु पर्यो त भन्दा शील समाधि प्रज्ञा यानि मुक्ति मोक्ष निर्वाण नपाएसम्म वीर्यलाई के गर्नु पर्यो? बढाइराख्नु पर्यो। कतिवटा अङ्ग भए? पाँचवटा। छैठौँमा नगरमा के चाहियो? एकदमै बुद्धिमानी, जो पाए त्यही द्वारपाल राखेर हुँदैन, एकदमै बुद्धिमानी पण्डित द्वारपाल चाहियो। पण्डित भनेको के हो? ज्ञानी, विद्वान। विद्वानलाई के भनिन्छ? पण्डित। हामी चाहिँ पण्डित भन्ने शब्दमा के भयौँ? सीमित भयौँ। पण्डितको अर्थलाई बुझ्ने प्रयास गरिएन नि त है। पण्डित जो कोही पनि हुन सक्छ। अस्तिको उपदेशमा भिक्षुणी धम्मदिनालाई भगवानले के भन्नुभयो? पण्डित नि छिन्। धम्मदिना के छिन्? पण्डित नि। किन त भन्दा एकदमै बहुप्रज्ञा भएको, ताकि वैशाख उपासकले सोधिएको प्रश्नको जवाफलाई, साधारण प्रश्न होइन, सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त हुने जुन प्रश्न उहाँले गर्नुभयो त्यसको जवाब कसरी दिनुभयो भन्ने कुरा त्यो जो पाए त्यसैको बसको कुरा हो त। त्यसको लागि के चाहियो? प्रज्ञा चाहियो, बुद्धि चाहियो, विवेक चाहियो। त्यही भएर पण्डित भएका द्वारपालको आवश्यकता छ। द्वारपाल माने हाम्रो शरीरमा पनि शत्रु नघुस्नको निम्ति, शत्रु नआउनको निम्ति के को द्वारपाल चाहिन्छ त भन्दा सती रूपी द्वारपाल चाहिन्छ। के को द्वारपाल? होस भइँदैन भन्ने बित्तिकै शत्रु के गर्छ? आइहाल्छन् नि, होइन त? त यो शरीरमा शत्रु नआउनको निम्ति के चाहिने रहेछ? सती भन्ने होस चाहिन्छ। होस राखेन भन्ने बित्तिकै के हुन्छ? दुश्मनहरू आउँछन्। दुश्मन आए भन्ने बित्तिकै के भइन्छ त भन्दा दुश्मनले हामीहरूलाई दुःख दिन्छ। जुन राम्रो कार्य हो त्यो कार्य गर्न दिँदैन, जुन नराम्रो कार्य हो त्यसमा चाहिँ अग्रसर बनाइदिन्छ। त्यही भएर राम्रो नराम्रो छुट्याउनको निम्ति पनि हामीलाई के को आवश्यकता पर्यो? सती होसको आवश्यकता पर्यो है। द्वारपाल भनेको के रहेछ? सती, सती भन्ने होस। अनि अन्तिममा नगरमा अग्ला अग्ला र ठुला एकदमै राम्रोसँग टालिएको चुनले लिपिएको के चाहिन्छ? पर्खाल। यो पर्खाल भनेको केलाई भनिएको त भन्दा प्रज्ञालाई भनिएको। केलाई? प्रज्ञा भनेको के हो? ज्ञान। प्रज्ञा भनेको ज्ञान। ज्ञानले कुशल र अकुशललाई पनि छुट्याउन जान्दैन भन्ने बित्तिकै के हुन्छ त भन्दा अकुशललाई पनि कुशल सम्झेर गर्न पुगिन्छ, अधर्मलाई पनि धर्म सम्झेर गर्न पुगिन्छ। गर्न चाहेको त राम्रै हो, गर्न चाहेको त राम्रै हो, र पनि प्रज्ञा ज्ञान नहुँदाखेरि जुन कार्य राम्रो सम्झेर गरिएको हो त्यसले चाहिँ नराम्रो भएको छ भन्ने कुरा थाहै पाइँदैन। किन? ज्ञान नभएर। न्याय के हो अन्याय के हो छुट्याउने ज्ञान छैन, धर्म के हो अधर्म के हो छुट्याउने ज्ञान छैन है। त्यही भएर हामीमा ज्ञानको आवश्यकता छ, ज्ञानको खाँचो पर्छ। त यहाँनिर नगर सुरक्षाको निम्ति अग्ला र ठुल्ठुला पर्खालको आवश्यकता परे जस्तै यो शरीर रूपी नगर सुरक्षा गर्नको निम्ति प्रज्ञा भन्ने ज्ञानको आवश्यकता पर्छ। कतिवटा कुरा भए? कतिवटा? के के हुन्? श्रद्धा, हिरी, ओतप्प, सुत, वीर्य, सती, प्रज्ञा है। यहाँनिर अस्ति पनि हामीहरूले भनेका थियौँ, यो त भयो आर्य श्रावकहरूमा हुनुपर्ने अङ्ग भने अस्ति उपदेशमा हामीहरूले के भनेका थियौँ त भन्दाखेरि सप्तरत्न आर्यधन भनेर पनि भनिएको थियो। सप्तरत्न आर्यधनमा पनि सातवटै देखाइएको थियो। ती के के हुन्? खै।
है, क्या हो क्या हो है। श्रद्धा धनं शील धनं हिरि ओतप्पयं धनं सुतं धनं च चागो च पन्यावे सतमं धनं। के फरक भयो? श्रद्धा धन, शील धन, हिरी धन, ओतप्प धन, सुत धन अनि त्याग यानि त्याग धन अनि प्रज्ञा धन भन्दा के चाहिँ अन्तर भयो? शील र त्याग चाहिँ अहिले यता सप्तरत्न आर्य धनमा शील र त्यागलाई हालिएको छ भने आर्य श्रावकहरूमा हुने जुन अङ्ग हो त्यसमा चाहिँ के हालिएको छ? वीर्य र सतीलाई हालिएको छ है। यो कुरालाई तपाईँ हामीले छुट्याएर बुझ्नुपर्ने हुन्छ। आर्य सप्तरत्न धन भनेको चाहिँ आचरण गर्दै गरेको व्यक्तिमा हुनुपर्ने अङ्ग र अहिले भनिएको जुन नगरोपमा सूत्रमा दिएको सातवटा अङ्ग भनेको चाहिँ आचरण गरिसकेको व्यक्तिमा हुने अङ्ग। बुझ्नुभयो है? फेरि अस्ति पनि गुरुमाले सातैवटा भन्नुभएको थियो, अहिले पनि सातैवटा भन्नुभयो, एउटै हो भन्नु होला, एउटै होइन नि। अनि अन्तिममा के भनिएको छ त भन्दा चार प्रकारका आहारले पनि के हुनुपर्छ? नगर सुसम्पन्न हुनुपर्छ अनि बल्ल प्रजाहरू सुखी हुन्छ। चारवटा आहार भन्नाले यहाँनिर अघि भनिएको अङ्गमा श्रद्धा छ, हिरी छ, ओतप्प छ, सुत छ अनि वीर्य छ, सती छ, प्रज्ञा छ। यहाँ के चाहिँ अपुग भइरहेको छ त भन्दा समाधि छैन। के छैन? समाधि। त भगवानले चार प्रकारका आहारले सम्पन्न हुनुपर्छ भन्नुको तात्पर्य एक नम्बरको आहार भनेको प्रथम ध्यान, दोस्रो नम्बरको आहार भनेको द्वितीय ध्यान, तेस्रो नम्बरको आहार भनेको तृतीय ध्यान, चौथो नम्बरको आहार भनेको चतुर्थ ध्यान। यो ध्यानले सम्पन्न हुनुपर्छ यानि भन्नुको तात्पर्य तपाईहरुलाई बुझ्न सजिलोको निम्ति समाधिले पनि के हुनुपर्छ? परिपूर्ण हुनुपर्छ। अनि बल्ल यो नगर के हुन्छ? कुन नगर? आफू आफूले धारण गरिएको यो शरीर रूपी नगरलाई के गर्नु पर्यो? सुरक्षा दिनु पर्यो। त यो शरीर रूपी नगरलाई सुरक्षा गर्नुपर्छ। समय र अवसरको खेर फाल्नु हुँदैन। यो अवसर भन्ने कुरा बार बार आउँछ भन्ने छैन। अवसर बहुत दुर्लभ हुन्छ। यसको प्रसङ्गमा भगवान शास्ताले धम्मपद अठकथामा निरय वर्गमा के भनेर उपदेश गर्नुभएको छ त भन्दा नगरं यथा पञ्चन्तं भूतं सन्तं बाहिरं एवं गोपेथ अत्तानं खरा वेमा खराती ताहि सोचन्ति निरयं हि समर्पिता भनेर चाहिँ उपदेश गर्नुभएको छ। यो शरीरलाई के सम्झिनु रे त भन्दा एउटा नगर सम्झिनु। शरीरलाई के सम्झिनु? कस्तो नगर त भन्दाखेरि सीमान्त प्रदेशमा भएको नगर भनेको अलिकति के हुन्छ? भययुक्त नै हुन्छ नि त, सीमा नजिकको नगरहरू होइन त। सीमान्त प्रदेशमा भएको नगर भित्र र बाहिर दुवैतर्फबाट उसलाई के को आवश्यकता पर्छ? सुरक्षाको आवश्यकता पर्छ। त यो शरीरलाई पनि के सम्झिनु त भन्दा सीमान्तर नगरमा भएको प्रदेश यानि नगर भनेर यो शरीरलाई नगर सम्झिनु रे। अहिले हामीले धारण गरिएको शरीर चाहिँ के रहेछ? नगर। त्यस्तै गरी आफूले आफूलाई सुरक्षा गर्नु र अवसरको खेर नफाल्नु रे। अवसरको खेर नफाल्नु भन्नुको तात्पर्य जस्तो अहिले हामीहरूलाई बुद्ध उत्पन्न हुनुभएको अवसर प्राप्त भएको छ कि छैन? बुद्ध उत्पन्न हुनुभएको अवसरमा हामी फेरि मनुष्य पनि भएर आएका छौँ कि छैनौँ? मनुष्य भएर पनि फेरि सत्य उपदेश पनि श्रवण गर्न पाएका छौँ कि छैनौँ? पाइरहेका छौँ है। त्यति मात्रै नभएर मिथ्या दृष्टिलाई पनि यतिखेर हटाउन सकिन्छ कि सकिँदैन? यो जम्मै अवसरको खेर फालियो, यतिखेर मिथ्या दृष्टि पनि हटाइएन, त्रिरत्नमा श्रद्धा पनि जगाइएन, शील समाधि प्रज्ञाको काम पनि गरिएन भने त सबै अवसर के भए? खेर गयो। अवसर गुम्यो भने के हुन्छ त? अवसर गुम्यो भने के हुन्छ? अवसर भन्ने कुरा बार बार आउँदैन नि। फेरि यसरी नै मनुष्यबाट जन्म ल्याउला, यसरी नै फेरि पुनः बुद्ध शासन पाउला भन्ने कुनै पनि छैन। अहिले पाएका छौँ, अहिले यो हाम्रो लागि ठुलो अवसरको कुरा हो। र यो अवसर गुम्यो भने के हुन्छ?
अवसर चाहिँ यदि गुम्यो, अवसर चाहिँ बितेर गयो भने के गर्नुपर्छ त भन्दा नर्क पुगेपछि पछुताउनुपर्छ। कहाँ पुगेपछि? मृत्यु पश्चात जब नर्क पुगिन्छ अनि बल्ल मैले किन त्यतिखेर श्रद्धा जगाइन नि, मैले किन आफ्नो श्रद्धालाई अघि भनिएको पिल्लर जस्तो मजबुत बनाइन नि, यदि मैले श्रद्धा एउटालाई मजबुत बनाइदिएको भए आज मैले यो दुःख त भोग गर्नु पर्दैन थियो। पछुतो कतिखेर हुन्छ? पछि मात्र हुन्छ है। पछुतो कहिले पनि अगाडि नामै त पछुतो होइन त। अहिले त हामी टन्जमन्ज छौँ, निरोगी छौँ, अझैसम्म स्वास्थ्य छौँ, हिँड्न सक्दैछौँ, बोल्न सक्दैछौँ, सुन्न सक्दैछौँ, हेर्न सक्दैछौँ, जान आउन सक्दैछौँ। यदि सुन्नै छाड्नुभयो भने धर्म बुझ्नुहुन्छ कसरी? भन्नुहोस् त, कसरी बुझ्ने धर्म? धर्म नै बुझेन भने धर्मको आचरण गर्ने कसरी? हातमा पूजाको थाली बोकेर धर्म त त्यति सजिलो भए किन यति दुःख गर्नु पर्थ्यो र त, होइन? कुरा बुझ्नुभयो? धुपबत्ती बाल्दैमा धर्म त हुँदैन, त्यो त एउटा पुण्य हो, त्यो पनि प्रसन्न मनले गर्न जानियो भने, त्यो पनि होइन। यता धुपबत्ती बाल्दैछ उता को आयो भनेर कराउँदै पनि छ भने त त्यो कुनै पनि अर्थ छैन। कुरा बुझ्नुभयो? धुपबत्ती बाल्नाले, भगवानलाई फुल अर्पण गर्नाले, पानी दान गर्नाले के पाइन्छ? पुण्य पाइन्छ, खेर त जाँदैन, पुण्य छ। तर त्यो के मनले गर्नु पर्यो त भन्दा शुद्ध मनले गरेको हुनु पर्यो। मन चाहिँ आकुल व्याकुल भएर गरिएको छ भने हुँदैन है। धर्म त के गर्नुपर्छ त भन्दा आचरण गर्नुपर्छ। धर्मको आचरण शील के गर्नु पर्यो? पालना गर्नु पर्यो। मैले शील अधिष्ठान गरेर आएँ भनेर ढुक्क परेर भयो त? शीललाई नबिग्रिने गरी के गर्नु पर्यो? पालना गर्नु पर्यो। त्यसको निम्ति शीललाई सुरक्षा गर्न हामीमा के चाहियो? स्वस्थ हुनु पर्यो, निरोगी हुनु पर्यो, शरीरले साथ दिनु पर्यो। पऱ्यो कि परेन? अष्टशील लिन्छु भन्ने बित्तिकै रोगी व्यक्तिले, बेलुका आहार सेवन गर्ने व्यक्तिले लिन पाउँछन् त? अवसर गुम्यो कि गुमेन? गुम्यो नि, हो कि होइन? त्यही भएर अवसरको खेर नफाल्नु। अहिले ध्यान बस्न सक्दै हुनुहुन्छ, अहिले होस राख्न सक्दै हुनुहुन्छ, अहिले सती भन्ने होस ठिक ठाउँमा छ, यतिखेर ध्यान गरिएन भन्ने बित्तिकै बुढेसकालमा हातखुट्टा लकलक काम्न थाल्छ, आफ्नो शरीरले नै आफूलाई साथ छाडिदिन्छ। त्यतिखेर म ध्यान गर्छु नि भनेर होला त? अहिले नगरिएको ध्यान त्यतिखेर के गर्ने? अहिले केही आचरण गरिएको छ भने बल्ल त्यो वयोवृद्ध ओछ्यानमा परेको अवस्थामा त्यो धर्मलाई मनन गर्न सकिएला। अहिले नै धर्मको आचरण गरिएको छैन भने त्यो अयाया आतथा गर्ने बेलामा के चाहिँ आउँछ होला? दिनरात आफूले गरिएको काम के हो त्यही नै त आउने हो। कुरा बुझ्नुभयो? जीवनभरि पैसाकै पछि लागेको छ, धर्म कर्म केही पनि गरिएन, धर्मलाई बुझ्ने एउटा अवसर पनि गुमाइयो भन्ने बित्तिकै अन्तिम समयमा ल्याउँदा पनि पैसै पैसा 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 भन्दै भन्दै त जाने हो। अनि त्यो पैसाले कहाँ लान्छ भन्नुहोस् त? किन आसक्ति हो नि त, आसक्तिले कहाँ पुऱ्याइदिन्छ? त्यही भएर उमेर छँदैमा, समय छँदैमा के गर्नु? धर्मलाई बुझ्नु, धर्मको आचरण गर्नु। धर्मलाई आचरण गर्न सकिएन भन्ने बित्तिकै अवसर के भयो? गुम्यो। त यो उपदेश भगवान शास्ताले एक पर्यन्तरमा बर्खवास बस्नुभएको आगन्तुक भिक्षुहरू, बर्खवास समाप्ति भयो, श्रावस्तीमा भगवान शास्तालाई दर्शन गर्नको निम्ति आए। भगवानले पनि आगन्तुक भिक्षुहरूलाई कुशल वार्ता गर्नुभयो। भिक्षुहरू हो, 3 महिना बर्खवास सुखपूर्वक विहार गर्यौ, तिमीहरूलाई कुनै अप्ठ्यारो त भएन, भोजन आदि इत्यादि सुलभ भयो कि भएन भनेर यसरी आगन्तुक भिक्षुहरूलाई सोध्नुहुँदा आगन्तुक भन्तेहरूले बिन्ती गर्नुहुन्छ, भगवान शास्ता हामीहरूलाई धेरै दुःख भयो नि, हामीहरूलाई सुलभ भएन, नगरमा चोरहरू पसिदिए। को पसिदिए? चोरहरू पसिदिँदाखेरि चोरहरूलाई भगाउने क्रममा दाताहरू नगरलाई सुरक्षा राख्नको निम्ति भनेर नगरमा पर्खाल लगाउने कामहरू गरे भगवान। उनीहरू आफ्नो काममा व्यस्त भएको कारणले र चोरले पनि चिजवस्तुहरू चोरेर लग्दैको कारणले गर्दा दाताहरूले त्यति सहज र सजिलो गरी भोजन आदि दान गर्न सकेनन्। किन त भन्दा चोर पसिदियो नि त। चोर नपस्दिएको भए दाताहरूले मजाले बनाएर दान गर्नुहुन्थ्यो। चोरले सबै चोरेर लग्दैपछि के दान गर्ने त? दान गर्न पनि गाह्रो भयो। तैपनि दाताहरूले आफूले खानेबाट निकालेर भए पनि केही थोरै धेरै केही त दान त गर्नुभयो, गर्दै नगर्नुभएको त होइन। र पनि जति सुलभ हुनुपर्ने थियो त्यति सुलभ भइँदैन। त्यही भएर हामीहरूलाई यो 3 महिना व्रतवास धेरै नै दुःख भयो भनेर बिन्ती गर्दा भगवान्ले भिक्षुहरू हो, बाहिरी कुरा बाहिरी परिस्थिति जस्तो सुकै भए तापनि बाहिरी जति नै तिमीहरूलाई भने जस्तो नभए तापनि तिमीहरूले आफ्नो मनस्थितिलाई त सही प्रकारले राख्नुपर्छ। केलाई? मनस्थितिलाई। परिस्थिति त जे पनि आउन सक्छ नि, आफूले भने जस्तै हुन्छ भन्ने छ त, जे पनि हुन सक्छ। तर हामीहरूले मनस्थितिलाई के गर्नु पर्यो? सही ठाउँमा राख्नु पर्यो। भन्नुको तात्पर्य जसरी रे हे भिक्षुहरू हो, गाउँलेहरूले आफ्नो गाउँ नगर सुरक्षा गर्नको निम्ति के गरे? पर्खाल लगाउने काम गरे जस्तै तिमीहरूले पनि आफ्नो मनलाई, आफ्नो द्वारलाई, आफ्नो शरीरलाई पर्खाल लगाउनुपर्छ। के गर्नुपर्छ? किन त भन्दा यो शरीर भन्ने द्वारमा पनि, शरीर जुन यो शरीर भन्ने नगरमा पनि 6वटा द्वारहरू छन्। कतिवटा? चक्षु, श्रोत, घाना, जिह्वा, काय, मन। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। यसबाट के आउँछ त भन्दा चोरहरू आउँछन्। को आउँछ? चोर कसरी आउँछ त भन्दा देखेकोमा के हुन्छ त भन्दा मन पर्यो भने राग अग्नि उत्पन्न भइदिन्छ, देखेकोमा मन परेन भने द्वेष अग्नि उत्पन्न भइदिन्छ। राग र द्वेषले के गर्छ? जलाउँछ। कानमा सुनिएको शब्द मन पर्यो भन्ने बित्तिकै राग अग्नि जाग्छ, मन परेन भन्ने बित्तिकै के जाग्छ? द्वेष अग्नि जाग्छ। एवं प्रकारले बुझ्नुहोस्, घान, जीव, काय, मन है सबैबाट के हुन्छ त भन्दा रागको आगो र द्वेषको आगो जलिरहेको हुन्छ। हे भिक्षुहरू हो, यो आफ्नो नगरलाई सुरक्षा गर न। बाहिरी परिस्थिति जे जस्तो सुकै भए पनि छोडिदेऊ, त्यो हाम्रो बसमा छैन। तर यो शरीर रूपी नगरलाई त सुरक्षा गर। केलाई सुरक्षा गर? किन सुरक्षा गर्ने त भन्दा अवसर बार बार आउँदैन। अवसर बित्यो भन्ने बित्तिकै पछुताउन सिवाय अर्को छैन है। त्यही भएर हजुरहरूले पनि के गर्नु पर्यो? आफ्नो यो शरीर रूपी नगरलाई सुरक्षा गर्नु पर्यो। केले सुरक्षा गर्ने? अघि भनिएको श्रद्धा, हिरी, ओतप्प, सुत, वीर्य, सती, प्रज्ञा। अनि कनाउँदै भए पनि पुग्नु खोजियोस्। त यो सातवटा कुराले के गर्नु? सुरक्षा गर्नु। सुरक्षा गरियो भने दुर्लभ भएको चिज प्राप्त गरिन्छ। सुरक्षा गर्न सकिएन भने दुश्मनहरू आइलाग्छन्। दुश्मन चोर भन्नाले यहाँ केलाई भनियो त? चोर भनेको केलाई भनियो त भन्दा मार चाहिँ आउँछ। के आउँछ? मार। मार आइदियो भन्ने बित्तिकै कुशल जम्मै के गरिदिन्छ? तहस नहस गराइदिन्छ, कुशल सबै हटाइदिन्छ, बिगारिदिन्छ, अकुशल जति सबै गर्ने अवसर दिन्छ कि दिँदैन? दिन्छ। र मारले दुःख दिन्छ। त्यही भएर उक्त पापी मार रे, के मार रे? पापी मारलाई प्रवेश गर्न नदेऊ। भन्नुको तात्पर्य अकुशल भनेको कुनै पनि द्वारबाट नआओस्, देखेकोबाट पनि अकुशल नआओस्, सुनेकोबाट पनि अकुशल नआओस्, नाकको द्वारबाट पनि अकुशल नआओस्, मुखको द्वारबाट पनि अकुशल नआओस्, शरीरको द्वारबाट पनि अकुशल नआओस्, मनको द्वारबाट पनि अकुशल नआओस्। त्यसको निम्ति के चाहियो त भन्दा द्वारपाल चाहियो। कस्तो द्वारपाल? पण्डित, मेधावी, विद्वान। जस्तो पाए त्यस्तै द्वारपाल राखेर हुँदैन। त द्वारपाल भनेको केलाई भनियो? सती। सती छ र द्वारपाल छ भने यो नगर रूपी शरीरमा जे पाए त्यही प्रवेश गर्न पाउँदैन। अघि भनिएका अकुशलहरूले ठाउँ लिन पाउँदैनन्। यदि द्वारपाल छैन भने त जो पनि के गर्छन्? सहजै रूपमा प्रवेश गर्छन्। भन्नुको तात्पर्य चोर भनेको के रहेछ? पापी मार। पापी मार भन्नाले अकुशलहरू जति पनि छन् त्यो सबै प्रवेश गरेर आउँछन्। कुशल अकुशल आउने बित्तिकै कुशल के भएर जान्छ? हटेर जान्छ। त्यही भएर हामीहरूले सती सम्पजन्य भएर होसपूर्वक चाहिँ आफ्नो नगर रूपी यो शरीरलाई सुरक्षा गर्नुपर्छ। नगर रूपी शरीरलाई सुरक्षा गर्नको निम्ति सातवटा कुराहरू दिइएको छ। र यो सातवटा कुराले नगरलाई सुरक्षा गरेर चार प्रकारका आहारले पनि सम्पन्न हुनु पर्यो। यदि होइन भने चार प्रकारका आहार छैनन् भने के हुन्छ त भन्दा कामभवनमा रमाउन पुगिन्छ।
भन्नुको तात्पर्य कामगुणको कसुरलाई देख्न सक्नु पर्यो। कामगुणको कसुरलाई देखेन भने धर्ममा रमाउन सकिँदैन। किन भन्दा जीवन त अब कतिन्जेल हो भन्ने कुरा थाहा छैन। यी हजुरले भन्नुहुन्छ नि, घरले जा जा भन्ने बेला त भइसक्यो। अब यतिखेर पनि धर्मको आचरण गर्दैनौँ, अझै पनि कामगुणकै पछि लाग्छौँ, कामगुणको कसुरलाई देख्न सक्दैनौँ भने अन्तिम अवस्थामा हामीहरूलाई बचाउने कोही होला त? कसैले बचाइदिएर पनि हुन्छ त? कसले कसलाई बचाउनुपर्छ? आफूले आफूलाई। यो कुरालाई बुझेर कामगुणको कसुरलाई देखेर धर्ममा रमाउनुहोस्। धर्ममा कुन बेला रमाइन्छ त भन्दा जब हामीहरूले कामगुणलाई त्यागेर ध्यान लाभ गर्छौँ, त्यतिखेर बल्ल हामी ध्यान सुखमा रमाउँछौँ। नत्र भने केमै मख परिन्छ त भन्दा कामगुणको सुखमा नै के के नै त्यही नै सर्वस्व हो कि भन्ने ठान्न पुग्छौँ। उक्त सुख भनेको क्षणिकको सुख मात्रै हो, सुख हो कि जस्तो झलक मात्रै हो, वास्तवको सुख होइन। त्यो सुख के छ त भन्दा परिवर्तन छ। त्यो सुख आज गएर सुख भोग गरेर भयो त भन्दा अझै भोलि त्योभन्दा राम्रो भन्छ। तृप्त भन्ने कहिले पनि छैन। जब हामी धर्ममा रमाउँछौँ, धर्ममा रमाइयो भन्ने बित्तिकै धर्ममा अझै चाहियो भन्ने हुँदैन। सबै कुरालाई के गर्न सकिन्छ? त्याग्न सकिन्छ, अकुशल जतिलाई हटाउन सकिन्छ। धर्ममा रमाइयो भन्ने बित्तिकै यो जीवन पनि सुख हुन्छ र परलोक पनि सुध्रिन्छ। त हजुरहरूलाई कस्तो मनपर्छ? यो जीवन पनि सुखी हुन मन लाग्छ, मरेर मृत्यु पश्चात पनि राम्रो ठाउँमा जान मन लाग्छ भने के गर्नु पर्यो त भन्दा धर्ममा रमाउन जान्नु पर्यो। त्यसको निम्ति उपदेशहरू धेरै सुनेर बहुसुत धेरै भएको हुनु पर्यो, अघि भनिएका अङ्गहरू पुरा गर्नु पर्यो र पापी मारलाई आउन नदिकन जाति जरा व्याधि मरणबाट मुक्त हुने कारण हेतु बनिदियोस् भन्दै आजको उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सर्व मङ्गलम्।